अहिलेको सत्ता समीकरणले नेपाली राजनीतिका तीन ठूला वामपन्थी दललाई एउटै ठाउँमा ल्याइदिँदा त्यसलाई वाम ध्रुवीकरणतर्फ देश अघि बढेको रूपमा धेरैले अर्थ्याएका थिए। यो सहकार्य एकतासम्म पनि पुग्न सक्ने वाम विश्लेषकहरूले तर्क राख्ने गरेका थिए। 2077 साल पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पश्चात यी टाढा भएका नेकपा एमाले, माओवादी केन्द्र तथा एकीकृत समाजवादी एकै ठाउँमा आउँदा यस्तो सम्भावनाको संकेत त गरेको थियो। तर कम्युनिस्ट एकताको रटान नेताहरूले लगाउने गरे पनि एकता भने भ्यागुताको धार्नी हुने गरेको छ। कम्युनिस्ट दलहरू एक आपसमा मिल्नु साटो फुटको सामना गर्नुपर्ने नेपाली राजनीतिमा देखिँदै आएको छ। सत्ता सहकार्य भएसँगै फेरि वामपन्थी एकता अनुसार दलहरू एउटै ठाउँमा आउन सक्छन् त भन्ने बहसले राजनीतिमा स्थान पाउँदै आएको भए पनि अहिले देखिएका घटनाक्रम र नेताहरूकै अभिव्यक्तिले त्यो तत्काल सम्भव नभएको पुष्टि हुन्छ। त्यसको साटो समीकरण बनेको छोटो समयमै दलहरूबीच तिक्तता सुरु भइसकेको छ। समीकरणमा आबद्ध दलहरूमा दम्भ र घमण्डका प्रवृत्ति अनि एकले अर्कोको अस्तित्व स्वीकार नगर्दा समीकरण बनेको छोटो समयमा नै समस्या देखिन थालेको छ। खास गरी यो सहकार्यमा माधव नेपाल सन्तुष्ट हुन सकेका छैनन्। प्रधानमन्त्री बन्ने सपना पालेका माधवको सपना समीकरण टुटेसँगै टुट्ने गरेको छ। आलोपालोमा पालो राखिने, तर त्यसअघि नै समीकरण टुट्दा उनको प्रधानमन्त्रीको सपना साकार हुन सकेको छैन। त्यसो त उनको दललाई सत्ता समीकरणमा संख्या पुर्याउन उपयोग गर्ने, तर भागभण्डामा भने सहभागी नगराउँदा उनी चिडिएका छन्। प्रतिपक्षी दल सत्ता उन्मुख हुने तथा अहिले प्रमुख प्रतिपक्षमा संसदको ठूलो दल नेपाली कांग्रेस रहेको छ। उसले यो समीकरणबाट माधव नेपाल वा रवि लामिछानेको पार्टीलाई बाहिर राख्न सके समीकरण टुट्ने भएकैले अस्त्रका रूपमा यसलाई प्रयोग गर्ने प्रशस्त सम्भावना देखिन्छ। नेपाली राजनीतिमा सरकार गठन र विघटनको श्रृङ्खला लामै चलेको छ। एउटै दलको बहुमत पुग्न मुस्किल हुने निर्वाचन प्रणालीका कारण नेपाली राजनीतिमा यो श्रृङ्खला रोकिने अवस्था छैन। समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठूलै दल सरहको भागभण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइदिँदा भर्खरै गठन भएको सरकारको भविष्यमाथि नै शङ्का उत्पन्न हुन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको भविष्यबारे सत्ता गठबन्धनकै नेताहरूले समेत आशंका व्यक्त गर्न थालेका छन्। गृहमन्त्री रवि लामिछानेबारे उठेको सहकारीको विषयले सरकारको भविष्य अनिश्चित बन्दै गएको छ। सत्ता साझेदार एकीकृत समाजवादीले सरकारलाई चुनौती दिइरहेका बेला प्रमुख सत्ता गठबन्धन एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत सरकारको आयुबारे संशय प्रकट गरेका छन्। नेकपा एकीकृत समाजवादी र एमाले बीचमा धेरैजसो भागभण्डामा कुरा मिल्न नसक्नु, ओलीप्रति माधवको असन्तुष्टि लगायतले समीकरणको भविष्य सङ्कटमा धकेलिँदै आएको छ। त्यसमाथि गृहमन्त्रीको विषयमा सत्तारूढ दलभित्रै नेताहरूबीच मत बाजिँदा त्यसले थप सङ्कट निम्ताएको छ। यस्तोमा नयाँ समीकरणको सम्भावना बलियो बन्दै गएको छ। नयाँ समीकरण निर्माणमा समेत केही विकल्प भएकाले अहिले उपयुक्त विकल्पको खोजीमा कांग्रेस एमालेका नेताहरू लागेको राजनीतिका जानकारहरूको बुझाइ छ। गृहमन्त्री रवि लामिछानेप्रति एमालेको फेरिएको बोलीले समेत यसको पुष्टि गर्ने गरेको छ। केही समय अघिसम्म एमालेका नेताहरूले गृहमन्त्री लामिछानेको बचाउ गर्दै आएका थिए, तर अहिले एमाले नेताहरूको समेत बोली फेरिएको छ। अहिले एमाले नेताहरू समीकरणको आडमा रविको बचाउ गर्न नहुने पक्षमा देखिएका छन्। नेपाली कंग्रेसले माग गरेकै स्थानमा अन्य दल पुगे रविमाथि छानबिन प्रक्रिया अघि बढे रासपा सरकारबाट बाहिरिने पक्का छ। यस्तो अवस्थामा समीकरण टुट्छ। त्यसैले यस्तो अवस्थाका लागि तयार रहन पनि दलहरूबीच गृहकार्य जारी नै छ। यो समीकरण लामो समय नजाने पक्का पक्की जस्तै छ। यद्यपि अहिले राजनीतिक वृत्तमा चर्चामा आए जस्तै गरी नयाँ समीकरण बन्छ वा अलि फरक ढङ्गले भन्ने कुरा राजनीतिमा हुने लाभ हानिले समेत प्रभाव पार्नेछ। यो लाभ हानिमा ठूला दल कांग्रेस, एमाले, माओवादी केन्द्रका विषयमा मात्र लागू हुने छैन। ठूला दलहरू मिल्ने सम्भावना नरहे नयाँ सत्ता सहयात्रामा साना दलहरूको सहभागिता र उनीहरूलाई हुने लाभ हानिले समेत प्रभाव पार्नेछ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।